पछिल्लो 24 घण्टामा नेपालमा थप 4897 जनामा कोरोना संक्रमण पुष्टि, थप 17 जनाको निधन। नदीजन्य पदार्थ उत्खननमा छुट्टै कानुन माग गर्दै सर्वोच्चमा रिट। रुपन्देहीमा आजदेखि वैशाख 30 गतेसम्म निषेधाज्ञा लगाइयो। भारतबाट फर्किनेको न परीक्षण न व्यवस्थापन, केपी ओलीले हामीलाई कारबाही गर्न सक्दैनन् भन्दै भीम रावलको भनाई। सरकारले भारतका प्रमुख रक्षा अध्यक्ष जनरल विपिन राउतलाई नेपाल भ्रमणको निम्तो पठायो। विदेश जानेको PCR परीक्षण रिपोर्टमा फोटो राख्नुपर्ने। एमालेको अवरोधपछि कर्णाली प्रदेशमा बैठक स्थगित भयो। PCR report लिएर भारतीय र चिनिया नागरिक स्थलमार्गबाट नेपाल आउन सक्ने। निरन्तर घट्दै सेयर कारोबार रकम पर्ख र हेरेको अवस्थामा लगानीकर्ता। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। चितवनमा आजदेखि निषेधाज्ञा लगाइयो। रबि लामिछानेको नयाँ कार्यक्रम आउँदै रविले दिए यस्तो सूचना। प्रचण्डकी पत्नी सीता दाहाल अस्पताल भर्ना भइन्। काठमाडौँमा भूकम्प, केन्द्रबिन्दु कलङ्की आसपास भुकम्प सम्बन्धी ठूलो खबर। 120 जनाको मुद्दा फिर्ता लिने सरकारको निर्णय। यातायात, स्कुल कलेज र परीक्षा बन्द सम्बन्धी ठूलो खबर। बागमतीको मन्त्री परिषद विस्तारमा सल्लाह समेत गरिएन भन्दै माधव नेपाल समूहको भनाई। गण्डकी प्रदेशका 3 सांसदलाई कोरोना पुष्टि। जनमोर्चाका सांसद अनुपस्थिति भएपछि गण्डकी प्रदेश सभामा खैला बैला। स्थलमार्गबाट मात्र यात्रुको आवागमन बन्द गराउने निर्णय पुनर्विचार गर्न माग। 15 जनासम्म सहभागी हुने गरी विभागका दुईवटा गाडीलाई अनुमति पास नचाहिने। वाट्सएपमा नयाँ फिचर आउँदै 24 घण्टामा मेसेज आफै डिलिट हुने। हवाई यात्रा सुरक्षित छ, ढुक्क भएर यात्रा गर्नुहोस् भन्दै व्यवसायीको भनाई। निषेधाज्ञा अवधिभर सुन आयात नहुने। घर फर्किँदै हुनुहुन्छ यस्तो छ सबै सवारी रुटको भाडा दर, यसबारे सम्पूर्ण जानकारी। भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2 लाख नाग्यो। उपत्यकाबाट फेरि घर फर्किनेको लर्को लाग्यो। निषेधाज्ञा हुने भएपछि एकै दिन 5 लाखले काठमाडौँ छाडे। सुनको भाउ तोलामा 700ले घट्यो। निषेधाज्ञामा विमानस्थल आवजावत गर्न साझा बसको सुविधा। गण्डकीमा दलीय राजनीति, कोरोना स्वार्थको हतियार, जनतालाई बेड्न आइसियु। गण्डकी प्रदेश सरकारले माग्यो सभामुखको राजीनामा। पाल्पामा पनि शुक्रबारदेखि एक हप्ता निषेधाज्ञा लगाइने। ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई पनि कोरोना संक्रमण पुष्टि। स्वास्थ्य मापदण्ड पालना गर्दै सार्वजनिक यातायात सञ्चालन गर्न दिन व्यवसायीको माग। निषेधाज्ञामा रेमिट्यान्स कम्पनी खुलै रहने। आजदेखि फेरि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइयो त, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 4897 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 13,879 PCR परीक्षणमा 4,774 र 955 एन्टिजेन परीक्षणमा 174 गरी 4,897 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 17 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 3,211 जना पुगेको छ। यो सँगै देशभर कोरोना भाइरसका सक्रिय संक्रमितहरूको संख्या 30,290 पुगेको छ, जसमध्ये 2,364 जना संस्थागत आइसोलेसनमा र 27,845 जना होम आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा देखिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्रै 2,047 जना रहेका छन्। त्यसैगरी दर्शकवृन्द, भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 2 लाख नागेको छ। भारतको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार अहिलेसम्म 2,01,187 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना संक्रमणको कारण 3,293 जनाको मृत्यु भएको हो। त्यसैगरी भारतमा पछिल्लो 24 घण्टामा 3,60,000 भन्दा बढी नयाँ कोरोना संक्रमित थपिएका छन्। सबैभन्दा बढी प्रभावित महाराष्ट्रमा 66,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा बिहिबार यानि कि आजदेखि अत्यावश्यक बाहेकका सेवा, पसल र यातायात बन्द हुने भएपछि उपत्यका छाड्नेहरू बढेका छन्। कोरोना भाइरस संक्रमण बढेपछि उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि यानि कि आजदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेका छन् भने उपत्यका बाहिरका पनि धेरै जिल्लामा निषेधाज्ञा लगाउन थालिएको छ। काठमाडौँ पढ्न, व्यवसाय गर्न, मजदुरी गर्न र रोजगारीका लागि बसेकाहरू निषेधाज्ञाका कारण आफ्नो गाउँ फर्किन लागेका हुन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएसँगै उपत्यका छोड्ने सर्वसाधारणको चाप भने बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार आज मात्रै झण्डै 5 लाख मान्छेले उपत्यका छाडेको अनुमान गरिएको छ। त्यसैगरी आजबाट लागू हुने गरी काठमाडौँ उपत्यकामा 14 दिनका लागि निषेधाज्ञा जारी भएपछि राजधानीबाट आफ्नो घर फर्किनेहरू बसको टिकट काट्न लाइनमा लागेका छन्। काठमाडौँका कोटेश्वर गौशाला, नयाँ बस पार्क, कलङ्की, बल्खु, पुरानो बस पार्क, सुन्धारा लगायतका स्थानमा रहेका बस काउन्टरहरूमा ठूलो भिड लागेको छ। एकै समयमा धेरै यात्रुले काठमाडौँ छाड्ने भएकाले यो समयमा टिकटमा कालोबजारी भएको छ। यात्रुले बढी भाडा तिर्नुपर्ने समस्या देखिन थालेको छ। यदि तपाईँहरू काठमाडौँबाट आफ्नो गाउँ फर्किँदै हुनुहुन्छ भने त्यहाँसम्मको भाडा दर कति रहेको छ त? यसबारेमा सम्पूर्ण जानकारी थाहा पाउन चाहनुहुन्छ भने तपाईहरुलाई हामीले यो भिडियोको डिस्क्रिप्सनमा एउटा हाम्रो फेसबुक पेजको लिंक दिएका छौँ। तपाईहरुले त्यसमा क्लिक गरी हामीलाई मेसेज गर्नुहोला र हामीले तपाईहरुलाई काठमाडौँबाट आफ्नो गाउँ जान अथवा तपाईहरु जुनसुकै ठाउँ जाँदै हुनुहुन्छ उहाँसम्मको भाडा कति पर्छ त यसबारेमा सम्पूर्ण जानकारीहरू भने दिनेछौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँको कलङ्की आसपास केन्द्रबिन्दु भएर भुकम्प गएको छ। गत बुधबार राति 1:59 3.5 म्याग्निच्युडको भुकम्प गएको राष्ट्रिय भुकम्प मापन केन्द्रका प्राविधिक सहायक राजेश शर्माले जानकारी दिनुभएको छ। भूकम्पको धक्काले भने क्षति पुर्याएको छैन। 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भुकम्प जाँदा 8000 बढीले ज्यान गुमाएका थिए भने कयौं भौतिक संरचना क्षतिग्रस्त समेत भएका थिए। यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने गत बुधबार राति भुकम्प गएको थियो कि थिएन त यसबारेमा तपाईँहरूले हामीलाई यो भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजसम्म नेपालका कति जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, गृह मन्त्रालयका उपसचिव खुमाकान्त अधिकारीका अनुसार आजसम्म 13 देखि 15 जिल्लामा निषेधाज्ञा र लकडाउन लगाइएको छ। जसअनुसार काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, दाङ, कैलाली, रूपन्देही, पर्सा, कास्की र सुर्खेतमा पूर्ण निषेधाज्ञा जारी गरिएको छ भने त्यसैगरी बर्दिया, बागलुङ, कालीकोट, चितवन र पाल्पामा पनि निषेधाज्ञा यानि कि लकडाउन लगाइएको छ। कास्की बाहेकका जिल्लाभर पूर्ण रूपमा निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ भने तर कास्कीमा जोरबिजोर लागू गरिएको छ। यी सबै जिल्ला र नेपालभर सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, संग्रहालय र चिडियाखाना भने बन्द गरिएका छन्। सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा दिने कार्यालय भने सञ्चालन हुने बताइएको छ। सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले परिचय पत्र देखाएर आवतजावत गर्न सक्ने बताइएको हो। अत्यावश्यक सामग्री बोकेका ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन समेत चल्न पाउने बताइएको छ। रूपन्देहीमा पनि आज बिहिबारदेखि वैशाख 30 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ भने पाल्पामा पनि एक हप्ता निषेधाज्ञा लगाइने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, यातायात व्यवसायी राष्ट्रिय महासंघले स्थल मार्गबाट मात्रै हुने यात्रुको आवागमन बन्द गराउने गरी भएको निर्णय पुनर्विचार गर्न माग गरेको छ। महासंघले बुधबार एक विज्ञप्ति जारी गर्दै हवाई यातायात खुला राखेर स्थल यातायात बन्द गर्ने निर्णय विवादपूर्ण भएको बताएको थियो भने महासंघका महासचिव सरोज सिटोलाले जारी गरेको विज्ञप्तिमा स्वास्थ्य मापदण्ड पालना गरी स्थल मार्गबाट पनि यात्रु ओसार पसार गर्ने गरी वातावरण तयार पार्न अनुरोध गरिएको छ। त्यसैगरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले स्वास्थ्य मापदण्ड पालना गर्दै सार्वजनिक यातायात सञ्चालन गर्न दिन माग गरेको छ। अन्तर्राष्ट्रिय उडानबाट यात्रु ओसार पसार गर्न दिएको भन्दै महासंघले स्थल मार्गबाट पनि यात्रु लैजान दिनुपर्ने बताएको छ। सरकारले वैशाख 16 गतेदेखि यानि कि आजदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्दै निजी तथा सार्वजनिक यातायातलाई उपत्यकामा रोक समेत लगाएको छ। नेपाल सरकारले देशभर यातायात बन्द गर्ने सम्बन्धी अहिलेसम्म केही निर्णय गरेको छैन र लकडाउन लगाइएका केही जिल्लामा जोरबिजोर लगाई र केही जिल्लामा बन्द नै गरी यातायात सञ्चालनमा रोक लगाइएको छ र नेपालभर अहिले यातायात बन्द गर्ने सम्बन्धी नेपाल सरकारले केही निर्णय गरिसकेको छैन। यसबारेमा थप केही आधिकारिक निर्णय आयो भने तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, निषेधाज्ञाको समयमा हवाई यात्रा गर्ने यात्रुका लागि साझा बस चल्ने भएको छ। वायुसेवा कम्पनी र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच मंगलबार भएको छलफलपछि प्राधिकरणले यस्तो व्यवस्था मिलाउने निर्णय गरेको हो। सरकारले बिहिबार बिहानबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा घोषणा गरिसकेको छ। यसबीचमा आन्तरिक तथा बाह्य उडान भने बन्द हुने छैन। हवाई उडानका यात्रुको सहजीकरण गर्न प्राधिकरणले साझा यातायातका बस सञ्चालन गर्ने निर्णय गरेको हो। मंगलबारको बैठकले वायुसेवा सञ्चालक तथा विमानस्थलमा कार्यरत निजी क्षेत्रका संघ संस्थाका कर्मचारी तथा सवारी साधनलाई विगतमा झैं आवश्यकता र औचित्यका आधारमा प्राधिकरणले अनुमति पत्र जारी गर्ने भएको छ। आन्तरिक हवाई टिकट र परिचय पत्रका आधारमा विमानस्थल आउन जान सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत सहजीकरणको व्यवस्था मिलाउने निर्णय समेत गरेको हो। त्यसैगरी हवाई व्यवसायीहरूको छाता संगठन वायुसेवा सञ्चालक आयोनले हवाई यात्रा सुरक्षित रहेको भन्दै ढुक्क भएर यात्रा गर्न आह्वान गरेको छ। वायुसेवा कम्पनीले नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना तथा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट अनुमोदन भएको कोभिड-19 सम्बन्धी सञ्चालन कार्यविधिको पूर्ण पालना गर्ने आयोनको भनाइरहेको छ। कोरोनाको बढ्दो संक्रमणका बीच पनि हवाई यात्रा सुरक्षित हुने हुँदा यात्रुले समेत मापदण्ड पालना गर्ने भनी व्यवसायीले आग्रह समेत गरेका छन्। त्यसैगरी सरकारले विदेश जाने प्रयोजनका लागि गरिने PCR परीक्षण रिपोर्टमा सम्बन्धित व्यक्तिको फोटो राख्नुपर्ने नियम समेत बनाएको छ। विदेश जानेको PCR परीक्षण ए वर्गका प्रयोगशालामा मात्र गरिने तर ती रिपोर्टमा सम्बन्धित व्यक्तिको फोटो र बारकोड राख्नुपर्ने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अथवा IMU online प्रणालीबाट नाकामी हेर्न मिल्ने गरी उपलब्ध गराएको रिपोर्ट मात्र मान्य हुने व्यवस्था गर्ने निर्णय भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। यसअघि काठमाडौँका सूर्य ल्याबमा गरिएको PCR परीक्षणको रिपोर्टमा नक्कली फेला परेको थियो। उक्त घटनापछि सरकारले रिपोर्ट परीक्षणमा कडाई गरेको हो। त्यसैगरी दर्शकवृन्द, भारतीय र चिनिया नागरिकलाई स्थलमार्गबाट नेपाल प्रवेश गर्न सरकारले दुईवटा शर्त अघि सारेको छ। 72 घण्टाभित्र PCR परीक्षण गरी नेगेटिभ नतिजा आएको रिपोर्ट र 10 दिन होटल क्वारेन्टाइनमा बस्ने गरी बुक भएको प्रमाण देखाएमा उनीहरूलाई नेपाल आउन सक्ने गरी सरकारले छुट दिएको छ। मन्त्री परिषदको 13 वैशाखको बैठकले यस्तो निर्णय गरेको हो। अघिल्लो पटकको लकडाउनको समयमा भने स्थल मार्गबाट सबै विदेशीको आवागमन बन्द गरिएको थियो। निर्णय अनुसार छिमेकी मुलुक बाहेक तेस्रो मुलुकका नागरिक भने हवाई मार्गबाट मात्र आउन पाउने बताइएको छ। दर्शकबन्धु, एयरपोर्ट सम्बन्धी आएका सम्पूर्ण समाचारहरू तपाईहरूलाई एउटै समाचारमा दिइसकेका छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले भारतका प्रमुख रक्षा अध्यक्ष जनरल विपिन रावतलाई नेपाल भ्रमणको निम्तो पठाएको छ। वैशाख 9 गते बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सूचना तथा प्रविधि मन्त्री पार्वत गुरुङले बुधबार सार्वजनिक गरेका हुन्। मन्त्री परिषदको निर्णयको दुवै पक्षको सहमति अनुसार नेपाल भ्रमणका लागि औपचारिक निर्णयमा पठाइने उल्लेख गरिएको छ भने गत वर्ष नोभेम्बरमा कोरोना महामारीकै बीच भारतीय सेनाका प्रमुख एमएम नरभाणेले नेपालको भ्रमण गरेका थिए। दर्शकबन्धु, विशेष गरी विपिन रावतलाई नेपाल भ्रमणको निम्तो पठाइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। प्रचण्डको पारिवारिक स्रोतका अनुसार सीतालाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको हो। अस्पतालमा पुर्याउँदा उनको शरीरमा सोडियमको मात्रा कम भएको पाइएको र आज केही सुधार देखिएको चिकित्सकलाई उद्धृत गर्दै स्रोतले बताएको छ। यद्यपि अस्पतालबाट कहिले डिस्चार्ज गर्ने भन्ने यकिन भने छैन। सीता दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी PSP बाट पीडित रहेकी छिन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, निषेधाज्ञा अवधिमा काठमाडौँ उपत्यकामा विवाह र व्रतबन्धका लागि 15 जनासम्म सहभागी हुने गरी प्रयोग हुने सवारी साधनले अनुमति पास लिनु नपर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको आदेशमा विवाह तथा व्रतबन्धका लागि ब्यानरसहित दुईवटा सवारी साधन प्रयोग गरी जिल्लाभित्र वा आन्तरिक जिल्लामा आवजात गर्दा अनुमति पास आवश्यक नपर्ने जनाइएको छ। साथै ती कार्यक्रमका लागि पार्टी प्यालेस प्रयोग गर्नुपर्ने भएमा पनि जिल्ला प्रशासन कार्यालयबाट अनुमति पास लिनुपर्ने आदेशमा भनिएको छ भने जिल्ला प्रशासन कार्यालयका अनुसार विवाह र व्रतबन्धमा सहभागी भई अन्य जिल्लाबाट फर्किनुपर्ने भएमा चालकसहित बढीमा 7 जनासम्मको लागि स्थानीय तहको सिफारिस अनुसार जिल्ला प्रशासन कार्यालयबाट अनुमति पास लिन सकिने बताइएको हो। यस्तै मृत्यु संस्कार र बिरामीको कुरुवाको रूपमा सहभागी हुनुपर्ने व्यक्तिले अन्य जिल्लामा जानुपर्दा सम्बन्धित विषयको बेहोरा खुल्ने कागजात सहित जिल्ला प्रशासन कार्यालयमा अनुमति पासका लागि निवेदन पेश गर्न सकिने आदेशमा उल्लेख गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा विद्यालय सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाल सरकारले नेपालका सम्पूर्ण विद्यालयहरूलाई बन्द गर्न बताइसकेको छ। भौतिक उपस्थितिमा पठन पाठन नगराई अनलाइन माध्यमबाट पठन पाठन गराउन सरकारले देशभरका विद्यालयहरूलाई आग्रह गरिसकेको छ। देशका अधिकांश विद्यालय समेत बन्द भइसकेका छन् भने कुनै कुनै जिल्लामा विद्यालय समेत अहिलेसम्म सञ्चालनमा रहेका छन्। अधिकांश जिल्लामा भने नेपाल सरकारले विद्यालय बन्द गर्नुपर्ने सूचना जारी गरेसँगै विद्यालय बन्द गरिएका थिए र कुनै कुनै जिल्लामा अटेर गरी विद्यालय सञ्चालन गरिएका थिए भने त्यस्ता विद्यालयलाई कारबाही समेत गरिएको छ। त्यसैगरी दर्शकवृन्द, अब बाँकी रह्यो परीक्षाको कुरा। अहिले सबै विद्यार्थीहरूका परीक्षा भने स्थगित गरिएको छ। अर्को निर्णय नआउँदासम्मका लागि विद्यार्थीहरूको परीक्षा स्थगित गरिएको हो। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, टेलिभिजन प्रस्तोता रबि लामिछानेको दुईवटा कार्यक्रम आउन थालेका छन्। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। पहिलो कार्यक्रम सिधा कुरा र दोस्रो कार्यक्रम कामका कुरा नामक कार्यक्रम आउन थालेका छन्। यी दुईवटा कार्यक्रम रबि लामिछानेले छिटै ल्याउने बताएका छन्। यी दुईवटा कार्यक्रमको पर्खाइमा सम्पूर्ण नेपाली रहेका छन्। रबि लामिछानेले यी दुईवटा कार्यक्रम अब छिटै ल्याउने बताएका छन्। उनले यो सूचना आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 700 रुपैयाँले घटेको छ। अघिल्लो दिन 91,200 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आज भने 90,500 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि तेजाबी सुनको भाउ 90,000 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको भाउ तोलामा 10 रुपैयाँले घटेर 1305 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। वैशाख 10 गते शुक्रबारदेखि ओह्रालो लागेको सुनको भाउ एक दुई दिन स्थिर रहे पनि त्यसयता झिनो अङ्कले घटिरहेको छ। त्यसैगरी नेपाल सुनचाँदी व्यवसायी महासंघले निषेधाज्ञा अवधिभर बैंक मार्फत हुने सुनको आयातलाई रोक्ने निर्णय गरेको छ। निषेधाज्ञाका कारण देशभरका प्रमुख शहरमा सुनको कारोबार हुने नभएकाले आयात रोक्ने निर्णय गरिएको महासंघका महासचिव धर्मसुन्दर वज्राचार्यले बताउनु भएको छ। अहिले हरेक दिन बैंक मार्फत 20 किलो कच्चा सुन आयात भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीलाई कोरोना संक्रमण भएको छ। गृह जिल्ला अर्घाखाँचीमा भएको कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्किएपछि स्वाब परीक्षण गर्दा मन्त्री रायमाझी कोरोना संक्रमित पुष्टि भएका हुन्। मन्त्री रायमाझीको अहिले वीरेन्द्र सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको उनको सचिवालयले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, निषेधाज्ञा अवधिमा पनि रेमिटान्स कम्पनीहरू खुलै रहने भएका छन्। सरकारले बैंक तथा वित्तीय क्षेत्रलाई अत्यावश्यक सेवाको सूचीमा राखेको छ भने अत्यावश्यक सेवा भएका कारण बैंक तथा बीमा कम्पनीहरू समेत निषेधाज्ञामा खुला रहने बताइएको छ। बैंक तथा बीमा सँगै रेमिटान्स कम्पनीहरूले पनि निषेधाज्ञामा सेवा दिने नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले बताउनु भएको छ। बैंक तथा रेमिटान्स कम्पनीहरूलाई सुरक्षा सतर्कता अपनाएर सेवा दिन निर्देशन दिएको उनले जानकारी समेत दिएका छन्। सकेसम्म डिजिटल कारोबार गर्न आग्रह गरिएको छ। डिजिटल नभए पनि कोरोना संक्रमणबाट बच्न सुरक्षा मापदण्ड अपनाएर सेवा दिन भनेका छौँ भन्दै उनले बताएका छन्। दर्शकबन्धु, विशेष गरी निषेधाज्ञामा रेमिट्यान्स कम्पनी पनि खुलै रहने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले जनता समाजवादी पार्टी जसपाले माग सम्बोधन गर्दै 120 जना प्रतिवादी भएको 15वटा मुद्दा फिर्ता लिएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले मुद्दा फिर्ता लिएको सरकारका प्रवक्ता एवं संचार मन्त्री पार्वत गुरुङले जानकारी दिएका छन् भने नेपाल सरकार वादी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम मुद्दा फिर्ता लिएको भन्दै उनले भने यो राजनैतिक निर्णय पनि हो। प्रधानमन्त्री केपी शर्मा ओली र जसपा अध्यक्ष महन्त ठाकुरबीच भएको संवाद अनुसार जसपाले मुद्दा फिर्ताका लागि 224 जना प्रतिवादी रहेको 26वटा मुद्दाको सूची बुझाएको थियो। मधेस थारू लगायतका विभिन्न आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता हुनुपर्ने मागलाई जनता समाजवादी पार्टीले एक मुख्य राजनैतिक एजेन्डा बनाउँदै आएको थियो। जसपाले सरकारलाई मुद्दा फिर्ताको आग्रह गर्दै 207 जनाको सूची गृह मन्त्रालयमा बुझाएको थियो। तीमध्ये 120 जनाको मुद्दा फिर्ता भएको थियो। दर्शकबन्धु, विशेष गरी 120 जनाको मुद्दा फिर्ता लिने सरकारले निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, गण्डकी प्रदेशका 3 जना सांसद र 1 जना कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएको छ। सभामुख नेत्रनाथ अधिकारीले 3 जना सांसद र 1 कर्मचारीलाई संक्रमण पुष्टि गर्दै प्रदेश सभाको बैठक भने प्रभावित नहुने बताएका छन्। संसद बैठक निर्धारित समयमै सुरु हुन्छ, माननीयलाई बोल्न दिने हो, मत हाल्न दिने हिजो नै सहमति भएको हो। सभामुख अधिकारीले भने कोरोना देखिँदैमा संसदको कार्यसूची तलमाथि नहुने बताएका छन्। त्यसैगरी दर्शकबन्धु, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा बुधबार गण्डकी प्रदेशसभामा मतदान हुने बताइएको थियो। अपराह्न 4:30 बजेपछि सुरु हुने बैठकमा मतदान कार्यसूची रहेको थियो। तर प्रदेशसभाको बहुमतमा निर्णायक बनेको राष्ट्रिय जनमोर्चाका एक प्रदेशसभा सदस्य अनुपस्थिति भएपछि प्रदेशसभामा खैलावैला भएको छ। प्रदेशसभा सदस्य किम विक्रम शाही प्रदेशसभाका परिसरमा देखिएका छैनन्। त्यसअघि बुधबार नै बसेको पहिलो बैठकमा उनी उपस्थित भएका थिएनन्। उनी सम्पर्कविहीन भएको माओवादी केन्द्रका प्रदेशसभा सदस्य दीपक कोइरालाले जानकारी दिएका छन्। त्यसैगरी दर्शकबन्धु, गण्डकी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले प्रदेशसभाको सभामुखले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। कार्यतालिका सार्वजनिक गरिसकेपछि त्यसउप कारबाही नगरी संसद स्थगित गर्नु असंवैधानिक रहेको बताउँदै उनले कानून विपरीत काम गर्ने सभामुखले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नदीजन्य पदार्थको अवैध उत्खनन र दोहन रोक्न कानूनको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वातावरण तथा कानून समाजमा आबद्ध अधिवक्ता पदमबहादुर श्रेष्ठ सहित 7वटै प्रदेशका कानून व्यवसायीले प्राकृतिक स्रोत उत्खनन तथा नियन्त्रण कानून माग गर्दै संयुक्त रूपमा रिट दिएका हुन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन तथा वातावरण मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, गृह मन्त्रालय, खानेपानी मन्त्रालय, 7वटै प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायत 18 निकायलाई विपक्षी बनाइएको छ। नदीजन्य पदार्थको उत्खननका विषयमा विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारलाई उद्धृत गर्दै रिट निवेदनमा संघीय सरकार र प्रदेश सरकारहरू वातावरण संरक्षणको मामिलामा गम्भीर नदेखिएको उल्लेख गरिएको छ। रिटमा नदीजन्य पदार्थको जथाभावी उत्खनन हुने समस्याको स्थायी समाधान गर्न र नदीको संरक्षण गर्न नदीजन्य पदार्थ तथा प्राकृतिक स्रोत उत्खनन तथा नियन्त्रण ऐन तत्काल बनाई लागू गर्न सरकारका नाममा आदेश माग गरिएको छ। दर्शक बन्धु, विशेष गरी नदीजन्य पदार्थ उत्खननमा छुट्टै कानून माग गर्दै सर्वोच्चमा रिट दायर गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शक बन्धु, नेकपा एमालेका नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कारबाही गर्ने भन्ने कुरा गलत भएको बताएका छन्। नेपालको कानून बमोजिम ओलीले आफूलाई कारबाही गर्न नसक्ने उनले दाबी समेत गरेका छन् भने बुधबार नेकपा एमालेको माधव नेपाल समूहका नेताहरूसँगको छलफलपछि संचारकर्मीसँग कुरा गर्दै नेता रावलले ओलीले पार्टी विधान विपरीत क्रियाकलाप गरेकाले त्यो नरोकिएसम्म आफूहरूको अभियान जारी रहने बताएका छन्। नेता रावलले कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी पाइला चाल्न नसकेको समेत बताएका छन् भने सरकारले प्रभावकारी काम गर्नका लागि आह्वान गर्ने निर्णय आफूहरूको भेलाले गरेको उनको भनाइरहेको छ। दर्शक बन्धु, विशेष गरी ओलीले आफूलाई कारबाही गर्न सक्दैनन् भन्दै नेता भीम रावलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शक बन्धु, इन्स्ट्यान्ट मेसेजिङ एप फेसबुकले आफ्ना प्रयोगकर्ताका लागि लगातार नयाँ नयाँ फिचर ल्याइरहेको छ। केही समय पहिले वाट्सएपले एउटा फिचर ल्याएको थियो, जसअनुसार वाट्सएपमा पठाएका मेसेज 7 दिनभित्र आफै डिलिट हुन्छन्। उक्त फिचरको नाम डिसिपियरिङ मेसेज राखिएको हो। मेसेज आफै हराउने समय सीमालाई यसअघि 7 दिन कायम गरिएकोमा वाट्सएपले त्यो समयलाई एक दिनमा झार्ने भएको हो। समाचार अनुसार डिसिपियरिङ मेसेज फिचरमा वाट्सएपले छिटै नै 24 घण्टाको विकल्प पनि थप गर्दैछ। त्यस पश्चात उक्त विकल्प छनौट गर्ने वाट्सएप प्रयोगकर्ताका पठाएका तथा प्राप्त भएका मेसेजहरू 24 घण्टामा आफै डिलिट हुने बताइएको छ। दर्शक बन्धु, विशेष गरी वाट्सएपमा नयाँ फिचर आउने भएको छ भने 24 घण्टामा आफै मेसेज डिलिट हुने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शक बन्धु, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण कर्णाली प्रदेश सभाको बुधबारको बैठक स्थगित भएको छ। बैठकमा सुरु भए लगत्तै एमालेका प्रमुख सचेतक गुलाबजङ शाहले कोरोना महामारी रोकथामका लागि सरकारले निषेध आदेश जारी गरेका बेलामा संसद सञ्चालन हुन नसक्ने बताएका थिए। कोरोना महामारीले जनता लकडाउनमा छन्, कोठाभित्र थुनिएका छन्। यस्तो अवस्थामा संसद चलाउनुको औचित्य हुँदैन, सदन यही स्थगित गर्न हामी आग्रह गर्दछौँ भन्दै प्रमुख सचेतक शाहले भनेका थिए। एमालेका संसदको अवरोधपछि सभामुख राजबहादुर शाहीले पटक पटक बैठक सञ्चालनका लागि दलीय सहमतिका लागि आग्रह समेत गरेका थिए भने तर सभामुखको आग्रह नमानेपछि बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। दर्शकबन्धु, विशेष गरी एमालेको अवरोधपछि कर्णाली प्रदेश सभा बैठक स्थगित भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भारतबाट फर्किनेको न परीक्षण गरिएको छ भने न व्यवस्थापन नै। कैलालीको धनगढी उपमहानगरपालिकाले 118 जना र कञ्चनपुरको भीमदत्त नगरपालिकाले 100 जना अटाउने क्षमताको आइसोलेसन निर्माण गरेका छन् भने यसबाहेक प्रदेशभर कुनै पनि स्थानीय तहले आइसोलेसन र क्वारेन्टाइनको व्यवस्था गरेका छैनन्। क्वारेन्टाइन अभावमा भारतबाट फर्किनेहरू बिना परीक्षण सोझै घर पुग्न थालेपछि संक्रमण गाउँ गाउँसम्म फैलिने जोखिम बढेको छ। तर स्थानीय निकाय र स्थानीय प्रशासन भने बैठकमै व्यस्त रहेका छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले स्थानीय तहलाई आइसोलेसन र क्वारेन्टाइन स्थापना गर्न पत्राचार गरिएको जानकारी समेत दिएका छन्। पालिकाहरूलाई हामीले लेखेर पठाएका छौँ, तर हामीले स्थापना गरेका छौँ भनेर जानकारी समेत आएको छैन। प्रजिया रिजालले भने आजदेखि निषेधाज्ञा भएकाले भारतबाट फर्किनेहरूलाई कसरी व्यवस्थापन गर्छन् सो विषयमा जानकारी लिने काम भइरहेको छ। सुदूरपश्चिममा कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेका बेलामा आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापन नभएपछि समुदायमा संक्रमण फैलिने बिराकाल अवस्था सिर्जना हुने भएकाले सचेत रहन स्वास्थ्य अधिकारीहरूले सुझाव समेत दिएका छन्। दर्शकबन्धु, विशेष गरी भारतबाट फर्किनेको न त परीक्षण गरिएको छ भने न त व्यवस्थापन नै। यदि तपाईँहरू भारतबाट फर्किनु भएको छ भने आफ्नो घरमा गएर सुरक्षित तरिकाले होम आइसोलेसनमा बस्नुहोला, नत्र भने आफू र आफ्नो परिवारलाई पनि असुरक्षित हुनेछ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको शेयर बजार सम्बन्धी पनि सम्पूर्ण जानकारीहरू दिन चाहे। शेयर कारोबार रकम यस साता निरन्तर घटेको छ। साताको पहिलो 2 दिन शेयर कारोबार मापक नेप्से परिसूचक घटेको थियो भने त्यसअघि मंगलबार र बुधबार घटेको थियो भने आज पनि घटेको छ। बजारमा निकै ठूलो अङ्कले घटबड भइरहे पनि शेयर कारोबार रकम भने निरन्तर घटेको छ। आइतबार शेयर कारोबार रकम 7 अर्ब माथि भएको बुधबारसम्ममा आइपुग्दा 4 अर्ब पनि रुपियाँ पुगेन। सोमबार 6 अर्ब 59 करोड रुपियाँको शेयर कारोबार भएको थियो भने मंगलबार घटेर 5 अर्ब रकम पुगेको थियो। कारोबार रकम घट्ने क्रम आज पनि जारी रहेको छ भने आज 3 अर्ब 99 करोड रुपियाँको मात्रै शेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। त्यसैगरी आज कुन कम्पनीहरूको शेयर मूल्य कति पुग्यो र कुन कम्पनीको शेयर मूल्य घट्यो तपाईहरूलाई स्क्रिनमा देखाइरहेका छौँ। भिडियोलाई पोस्ट गरेर सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गण्डकीमा दलीय राजनीति कोरोनाको स्वार्थको हतियार बनेको छ भने जनतालाई न त बेड न त आइसियु नै बनाइएको छ। जनताले बेड, आइसियु र अक्सिजन समेत लगाउन नपाएर भौतारिरहनु परेको अवस्थामा सरकार सञ्चालन गरिरहेको दल भने आफूहरूको परीक्षण नभई बैठक चल्न नदिने भनेर लोक खसाउने काम गरेको छ। कुनै पनि राजनैतिक दलको पक्षमा बोल्न नमिल्ने सभामुख नेत्रनाथ अधिकारीले संसदमै भने सरकारकै प्रवक्ता र मन्त्रीहरूको उपस्थितिमा बनाइएको कार्यसूची हो, तपाईहरूको विरोध गर्न नमिल्ने हो कि भन्दै उनले बताएका थिए। सरकारी तयारी हेर्ने हो भने कहाली लाग्दो छ। अब कोभिडका बिरामीलाई न सरकारी अस्पतालमा बेड छ न आइसियुको व्यवस्था। सरकारले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 45 बेडयुक्त आइसोलेसन कक्ष आइतबारबाटै सञ्चालन गर्ने बताएको थियो, तर आजसम्म पनि सञ्चालन नहुँदा बिरामीले निजी अस्पतालमा महँगो शुल्क तिर्न बाध्य हुनु परेको छ। दर्शकबन्धु, गण्डकीमा दलीय राजनैतिक कोरोना स्वार्थको हतियार बनेको छ भने जनतालाई न त बेड नै बनाइएको छ न त आइसोलेसन नै। दर्शकबन्धु, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।